Hello everyone, welcome to my channel. भदौ 1 गते हुन गइरहेको राष्ट्रिय अनुसन्धान सहायक सूचक पदको लिखित परीक्षाका लागि अति नै महत्त्वपूर्ण केही प्रश्न र तिनको समाधान लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्नमा रहेको छ, विशेष सेवा ऐन 2042 अनुसार निषेधित काम र सो काम गर्दाको बखत कस्तो सजाय हुन्छ भनेर रहेको छ। यसको उत्तर यसरी लेखेको छु मैले। सुरुमा पृष्ठभूमिमा नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवा ऐनको गठन र तत्सम्बन्धी सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएको यस ऐनको दफा 8, यस ऐनको चाहिँ दफा 8 मा व्यवस्था भएको निषेधित कामहरू देहाय बमोजिम रहेको छन् भनेर मैले थोरै भूमिका बाँधेको छु। विशेष सेवा ऐन 2042 अनुसार विशेष सेवा ऐन 2042 को दफा 8 मा व्यवस्था भएको निषेधित कामहरू जम्मा दुईटा रहेको छ। त्यो दुईटा कामलाई मैले यसरी राखेको छु। पहिलो काम निषेधित काममा रहेको छ, सेवाको कर्मचारीले आफू पदको दुरुपयोग गर्न वा सेवाको काममा लगाइएको व्यक्तिले आफ्नो कर्तव्य बरखिलाफ काम गर्न हुँदैन। दोस्रोमा रहेको छ, सेवा कर्मचारी वा सेवाको काममा लगाइएका व्यक्तिले सेवामा वा सेवाको काममा वा छँदै, सेवाको काममा छँदै वा सेवाबाट वा सेवाको कामबाट अलग भएपछि पनि सेवाको काम सम्बन्धी गोप्यता कुनै तरिकाले पनि भङ्ग गर्नु हुँदैन। अब त्यसै गरी विशेष सेवा ऐन 2042 को दफा 8 मा व्यवस्था भए बमोजिमको बरखिलाफ त्यसको विपरीत काम गरेमा सोही ऐनको दफा 9 मा दण्ड सजायको व्यवस्था गरेको छ, जुन देहाय बमोजिम रहेको छ। त्यसको बरखिलाफ काम गरेमा कस्तो सजाय हुन्छ त भन्ने यहाँ दिएको छ दफा 9 मा। पहिलोमा त्यहाँ चाहिँ एउटै अनुच्छेदमा दिएको छ, तर मैले यसमा छुट्टा छुट्टै गरेर राखेको छु पढ्न सजिलो होस् भनेर। सुरुमा यस ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाएका कुनै व्यक्तिलाई कसुरको मात्रा हेरी, उनीहरूले गरेको कसुरको मात्रा हेरी 10 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिमाना, 10 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिमाना वा दुवै हुन सक्नेछ भनेको छ। दोस्रोमा त्यस्तो कसुर गर्ने व्यक्तिबाट उसले गरेको कसुरबाट चाहिँ धन सम्पत्तिको नोक्सान भएको रहेछ भने, कुनै पनि सार्वजनिक धन सम्पत्ति वा कुनै व्यक्तिगत धन सम्पत्तिको नोक्सान भएको रहेछ भने सो क्षति निजको अंश भएको हुने, उसको चाहिँ अंशमा भएको हुने चल अचल सम्पत्ति लिलाम गरेर त्यसबाट क्षति भराइनेछ भनेर अर्कोमा छ। त्यसै गरी अर्को तेस्रोमा रहेको छ, त्यसरी भराइदिँदा, त्यसरी चाहिँ क्षति भराइदिँदा क्षतिपूर्ति दिनुपर्ने रकम, क्षतिपूर्ति रकम दिनुपर्ने रकम चाहिँ निजको त्यस्तो सम्पत्तिबाट, उसको सम्पत्तिबाट उपर हुन नसकेमा, मतलब उसको क्षति चाहिँ पूर्ति हुन नसकेमा बाँकी रकम प्रचलित कानुन बमोजिम जरिवाना नतिरे सरह, उसले चाहिँ जरिवाना तिरेको छैन, त्यो जरिवाना नतिरे सरह गरी कैद हुनेछ। दोस्रो प्रश्नमा मैले राखेको छु, सामरिक महत्त्वका प्रतिष्ठानको सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका कस्तो रहन्छ भनेर 5 मार्कमा राखेको छु। यसको उत्तर यसरी राखेको छु मैले, सामरिक महत्त्वको प्रतिष्ठान भनेर राखेँ। त्यसपछि यसको भूमिका वा यसको परिभाषा थोरै लेख्नुपर्छ। राष्ट्रिय सुरक्षाको आवश्यकतालाई परिपूर्ति गर्ने, राष्ट्रिय सुरक्षाको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने सैनिक, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सुरक्षा परिषद लगायतका सुरक्षाको दृष्टिले संवेदनशील मानिएका, सुरक्षाको दृष्टिले चाहिँ एकदमै संवेदनशील मानिएका स्थानहरू नै सामरिक महत्त्वका प्रतिष्ठान हो। अलि कटियो, सामरिक महत्त्वका प्रतिष्ठान हो। यस अन्तर्गत यो सामरिक महत्त्वका प्रतिष्ठानहरू अन्तर्गत के पर्दछ भन्दा युद्ध, सुरक्षा, प्रतिरक्षा सम्बन्धी नीति तय गर्ने स्थान, हात हतियार खरखजाना राखेको स्थान, सैनिक ब्यारेक कार्यालय, प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, सूचना भण्डार कक्ष, राष्ट्रिय ढिकुटी आदि पर्दछन्। यो चाहिँ सामरिक महत्त्वका प्रतिष्ठानहरूभित्र पर्छ वा सामरिक महत्त्वका प्रतिष्ठानहरू यिनीहरू हुन्, जसमा खतरा आइपरेमा राष्ट्र र अन्तर्राष्ट्रियसम्म असर पर्दछ, पुग्दछ। र त्यसपछि सामरिक महत्त्वका प्रतिष्ठानको सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका कस्तो रहन्छ त भनेर मैले राखेको छु। सामरिक महत्त्वका प्रतिष्ठानहरूको सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका कस्तो रहन्छ त भनेर मैले एउटा सूत्र बनाएको छु। सूत्र चाहिँ यस्तो रहेको छ। सूत्र तपाईँहरू यसरी सूत्र बनाएर पढ्नुभयो भने छिटो र धेरै लङ टाइमसम्म याद गर्न सक्नुहुनेछ। मैले बनाएको सूत्र चाहिँ तपाईँहरू आफूले पनि बनाउन सक्नुहुन्छ। बिबिसा बासु कसो सत्य भनेर बनाएको छु। मैले लहरै यसलाई पनि राखेको छु। बिबिसा बासु क स सत्य। सुरुमा बी, विशिष्ट व्यक्तिमाथि आइपर्ने खतराको मूल्याङ्कन गर्ने। सेकेन्ड, विशिष्ट व्यक्तिको सवारीमा रोड वा समारोह स्थलमा हुन सक्ने अवाञ्छित गतिविधिबारे समयमा नै सही सूचना सङ्कलन गर्ने। अर्को, सामरिक महत्त्वका प्रतिष्ठान नजिक हुन सक्ने निगरानीको प्रति निगरानी राख्ने। सामरिक महत्त्वका प्रतिष्ठान भनेको अघि माथि भनिहालेँ मैले, तिनीहरू नजिक चाहिँ हुन सक्ने निगरानीको प्रति निगरानी राख्ने। अर्को, बाह्य देशका खुफिया एजेन्सी वा संस्थाले गर्न सक्ने जासुसीको प्रति जासुसी गर्ने, जासुसीको पनि प्रति जासुसी गर्ने। अर्को, सुरक्षामा आँच आउने पुर्याउने तत्त्वको बारेमा खबर सङ्कलन गर्ने। कसैले जासुसी गरेको छ भने, कसैले चाहिँ सुरक्षा सम्बन्धी कुनै जासुसी गरेको छ भने प्रति जासुसी गरी त्यसलाई चाहिँ प्रति जासुसी गरी त्यस प्रकारका गतिविधि नियन्त्रणमा सहयोग पुर्याउने भनेको छ। अर्को, सङ्कलित सूचनाको विश्लेषण गर्ने र आवश्यकता अनुसार सम्बन्धितमा रिपोर्ट गर्ने। अर्को, शङ्कास्पद मानिस वा स्थानको निगरानी वा सर्भेलेन्स गर्ने, निगरानी सर्भेलेन्स गर्ने। लास्टमा रहेको छ सत्य, त्योमा रहेको छ त्यस्ता स्थानमा खटिने अरू तीनवटै सुरक्षा निकायको कमान्डर र अन्य सुरक्षा कर्मीसँग राम्रो समन्वय र सहकार्य गर्ने भनेर यसरी राखेको छु। जम्मा कतिवटा छ त? 1 2 3 4 5 6 7 8 9 10 वटा छ। निष्कर्षमा मैले यसरी राखेको छु। अन्त्यमा भनेर राखेँ, सामरिक महत्त्वका प्रतिष्ठानमा परेको असरले सम्पूर्ण राष्ट्र र अन्तर्राष्ट्रिय समूहलाई गहिरो असर पुग्दछ। त्यसैले सामरिक प्रतिष्ठानको सुरक्षामा राष्ट्रिय अनुसन्धान विभाग लगायत चारवटै सुरक्षा निकायले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ भनेर मैले अन्तिममा।